Hi guys, welcome back to my YouTube channel. आज चाहिँ म चाहिँ मेलामा जान लागेको। मेला चाहिँ कस्तो भन्दाखेरि महिला समूहहरूले आफै उत्पादन गरेको सामानहरू, ह्यान्डमेड, सबै ह्यान्डमेडहरूकै। अनि आजको मेलामा चाहिँ यस्तो थियो नि जुन चाहिँ मैले देखेको पनि थिएन कि। मैले चाहिँ कुनै कुनै आइटमहरू चाहिँ देखेको पनि थिइनँ होइन योभन्दा अगाडि। त्यस्तो राम्रो थियो। अब अहिले भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। जस्ट अब कस्तो भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि यो भिडियो चाहिँ हेर्नु होला तपाईँहरू है। यो कार्यक्रममा जाँदाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि महिलाहरूले गरेको देखेर, महिलाहरूले आफै उत्पादन गरेर बेचेको देखेर, यो बेच्न भन्दा पनि कस्तो थियो भन्दाखेरि प्रदर्शन मात्र गर्ने कि, प्रदर्शन मात्र गर्ने खालको थियो। अनि एकदम सबैजना महिला समूहकै मान्छेहरू लिएर, आमा समूहदेखि लिएर जेन्जिजहरूदेखि लिएर यस्तो आफ्नै हातले बनाएको सामानहरू, अनि त्यसपछि एउटा कुरा त नेपाली कागजले बनाएको मालाहरूदेखि लिएर मलाई चाहिँ एकदम रमाइलो लाग्यो है। यो भिडियोमा चाहिँ तपाईँहरूले चाहिँ पुरै हेर्नु होला है। यो भिडियोमा चाहिँ महिलाहरूले कति मेहनतले आफ्नो काम गरिरहेको हुन्छ, त्यो मेहनतलाई चाहिँ सबैले बुझिदिनुपर्छ। यो चाहिँ हाम्रो सेभेन स्टार कम्पनीको प्रोडक्टहरू हो। यसमा चाहिँ पेपर आइटमदेखि लिएर साबुन, सरफ, हार्पिक, फिनेलदेखि लिएर सबै आइटमहरू छ। यो चाहिँ सेभेन स्टारको प्रोडक्ट हो। आफ्नो प्रोडक्टको बारेमा भन्नु दिदी, भन्नु न।
मलाई एकदम खुसी लाग्छ आफ्नो सामानहरू देख्दाखेरि।
तपाईँले आफै बनाउनु भयो नि त?
एकदम ह्यान्डमेड ज्वेलरीहरू भयो सबै।
भन्नु।
सबै हातले बनाएको, एकदम मायाले बनाएको।
ह्यान्डमेड चाहिँ एकदम मायाले बनाएको हुन्छ।
यो कलर छैन बनाएको।
अर्डर गर्न मिल्छ?
अर्डर गर्नु पाइन्छ।
यो चाहिँ सबै ह्यान्डमेड हो। यो चाहिँ के हो दिदी?
यो चाहिँ विन्ड
ए वाउ।
ढोकामा सिटीमा।
सिबिलाईको किरिङहरू पनि छ।
अहिले चाहिँ स्याम्पल चाहिँ राखेको छैन।
तपाईँले आफै बनाउनु भयो?
हजुर।
यो प्रोडक्टहरू?
यो चाहिँ मेरो साथीको हो।
हजुर।
उसको ममले बनाउनु भएको, उहाँले बनाउनु भएको, यो मेरो प्रोडक्ट हो।
ए, के अचारहरू हो?
क्यान्डीहरू यो।
ए, क्यान्डी हो?
बोक्राको क्यान्डी हो, यो आँपको क्यान्डी हो, यो मेवाको क्यान्डी, यो चाहिँ खरबुजाको बोक्राको, यो अमलाको क्यान्डीहरू। क्यान्डीहरू बनाउँछु मैले, अनि ट्रेनिङ पनि दिन्छु, तालिम पनि दिन्छु।
ए, यही हेटौँडामै हो?
होइन, रत्ननगरमा।
रत्ननगर?
हजुर। शर्मा एग्रो प्रोडक्सन।
हजुरहरूलाई क्यान्डी बनाउनु छ, तालिम लिनु छ भने चाहिँ उहाँलाई सम्पर्क गर्दा हुन्छ। रत्ननगर उद्योग वाणिज्य सङ्घ।
भोलिदेखि, पर्सिदेखि सिन्धुलीमा तालिम दिन जाँदैछु यसैको।
ए।
यहाँबाट सिधै यतै।
सिस्नु पाउडर यो?
हो, सिस्नु पाउडर।
के काम गर्छ यसले?
सिस्नुको पाउडरमा त भिटामिन ए हुन्छ, आँखा कमजोरी भएकोले।
पानीमा घोलेर खाने हो?
एकदम म्याक्सिमम भिटामिन ए हुन्छ नि त्यसमा।
सुनाल। यो पनि हजुरको आफ्नै प्रडक्ट हो?
यो हाम्रो जिल्लामा उत्पादन भएको, मेरो चाहिँ होइन।
हजुर, हजुर।
जिल्लाबाट प्रतिनिधि गरेर आएको।
रामेछाप नगर उद्योग वाणिज्य सङ्घ।
बिस्किट।
रामेछाप जिल्ला हो, त्यो ब्यानर बिग्रेको रहेछ।
ए हो, धुलीखेल उद्योग वाणिज्य सङ्घ नेपालको प्रडक्टहरू है यो चाहिँ सबै।
म्याम, एकचोटि खिचिदिनु न उहाँ।
ह्यान्डमेड होइन त यो पनि?
हजुर, हेर्नुहोस्, म देखाइदिन्छु।
यो चाहिँ काभ्रे उद्योग वाणिज्य सङ्घ नेपाल अपाङ्ग महिला सङ्घ काभ्रेबाट हो। हजुरहरूले चाहिँ ट्रेनिङ पनि दिनुहुन्छ?
हजुर,
तपाईँलाई यस्तो ट्रेनिङ चाहिन्छ भने यहाँ सम्पर्क गर्नुहोला।
हामी ट्रेनिङ पनि दिन्छौँ।
ट्रेनिङ कहाँ हो हजुरको भन्नुहोस् त?
मेरो पनौती।
ए, यो सबै यो चाहिँ के हो?
प्याड।
ए प्याड हो?
सेनेटरी, हजुर।
ए सुतीको कपडा हो?
हजुर।
ए यो चाहिँ ढाकाको रहेछ।
कति?
ढाकाको हो यो सबै?
यो मैले लगाएको यो एउटै क्वालिटीको, यो पसिना यो कति सफ्ट छ। यो हेरेर चाहिँ सफ्ट, यो चाहिँ 100% ब्याम्बो, यो पनि सफ्ट छ। यो चाहिँ अलिक हरेको गरिदिनु भयो जस्तो लाग्छ। प्रिन्टेड भयो भने
डायरी।
यस्तोहरूलाई चाहिँ यो दुईवटा कलर कम्बिनेसनबाट निकाल्ने कलर हो भने जस्तो आउँदैन। रेड चाहिने होला होइन, तर हाम्रो जेनरलले सुट हुने कलरै
यो के हो?
हजुर, यो पेपर पेपर।
स्टोनको पेपर? यो सबै पेपर हो?
ह्यान्डमेड पेपर, नेपाली कागज।
ल,
अलिकति हल्को मिडियम
यो सेटै हो? कस्तो राम्रो देख्दो रहेछ त। अनि यो हुँदैन पानीले?
पानीले के हुँदैन, वाटरप्रुफ गरेर राख्छ यसलाई।
ए यो तपाईँको सबै ह्यान्डमेडै बनाउनु भयो?
पानी धेरै भिज्यो तपाईँलाई म्याच हुन थाल्यो भने चाहिँ अनि जस्तो छ त्यस्तै राखिदिनु क्या, नचलाइकन।
हजुर हजुर हजुर। सुषमा ह्यान्डिक्राफ्ट सिडी छ। यो प्रडक्ट चाहिँ युनिक रहेछ है, अलि युनिक रहेछ यो प्रडक्टहरू। यो चाहिँ सबै पेपरको अरे, नेपाली कागजको। यो
पछि जस्तो महिलाहरूले उहरूले लायो नि।
हेर न कस्तो स्टोन जस्तो देख्ने कि। सुषमा ह्यान्डिक्राफ्ट सिडी दोलखाको रहेछ है यो। यसै पञ्चकन्या दिदीबहिनी लादु उद्योग अचारहरू रहेछ यसमा चाहिँ। यो चाहिँ के को हो रे?
मकै खोस्टाको।
यो मकैको खोस्टाको यो फ्लावरहरू है। यो पनि युनिकै हो नि, मकैको खोस्टाको।
यो नि तपाईँ हातैले बनाउने हो?
हजुर,
यो चाहिँ
बास्केट पनि
यो बास्केट चाहिँ बाँस सयको हो, हामी आफै बनाउँछौँ।
ए
कस्तो राम्रो। म चाहिँ बुनेर बनाउँछु बास्केट। मेरो चाहिँ त्यो सबै उलनको हुन्छ।
ए हजुरहरूको उनको हो?
हजुर, उता सेकेन्ड त्यहाँ ह्याङ्गर राखेको छ नि त्यहाँ।
सेकेन्डमा।
चाहिँ क्विन पार्क क्राफ्ट।
कुपन लिनुभयो खाजाको?
अँ, लिएँ लिएँ।
ए, रिङ्सहरू पनि रहेछ।
अझै आउने बाँकी। यतापट्टि स्टल चाहिँ सबै बाहिरबाट आउनु भएको रहेछ कि। मलाई चाहिँ सबभन्दा युनिक प्रडक्ट चाहिँ यो लाग्यो है। मैले जे जे देखाएको थिइनँ। लास्टमा जाने बेलामा यसो हेर्नुपर्छ फेरि। बुकेहरू, ब्यागहरू चाहिँ काता कफी बारिस्टा ट्रेनिङ हेटौँडामै छ है यो चाहिँ, हेटौँडा 10। त्रिमूर्ति राइस मिल, फापरको पिठो, धुपहरू सबै रहेछ यसै। मकैको पिठो, बाटेको धुप। यो चाहिँ के हो?
हेर्नु त के देखिन्छ?
के हो यो?
सक्खर।
सक्खर?
हजुर, हजुर। यो अर्ग्यानिक आगोमा पकाएको भोजपुर जिल्लाको।
प्योर सक्खर हो क्या हो यो? ए। यो चाहिँ खट्टीमिठी जस्तो हो। खट्टीमिठी हो?
हजुर, हजुर। यसमा तेल छैन, तेल बिनाको।
खट्टीमिठी। ए, तेल बिनाको? मेरो मम्मीले पनि तेल बिनै बनाउनुहुन्छ। तेल बिनै ठिक हुन्छ कि। सबै आफ्नै प्रडक्ट हो?
गाउँको बिस्कुट हिजो मात्रै बनाएँ।
ए, गाउँको?
खजुरी के, खजुरी बनाएँ, गाउँको मात्रै।
ए, ठेकुवा जस्तो? ए।
ठेकुवामा अलि बेसी गहुँ हुन्छ, यसमा चाहिँ सुजी हो, यसमा सुजी अलि हालेको छ।
यो चाहिँ सबै नेपाली प्रडक्टहरू, ढाकाको ब्यागहरू। साबुन, साबुन आफै बनाउनु भएको साबुन हो? महिला उद्यमी विकास। आमा, कत्रो हो करेला। करेला कत्रो हो यो। कसेटको चाहिँ कति चल्यो हो अहिले। आमा, तपाईँले आफै बनाउनु भयो यो सबै?
आफैले बनाएको नानी।
हेटौँडाबाटै हो हजुर?
हजुर, हजुर, हेटौँडाकै हो।
घरमै बनाउनुहुन्छ होइन त?
घरमै बसेर बनाउँछु नानी म यो औँठीहरू।
कति राम्रो राम्रो रहेछ। उहाँले चाहिँ आफै बनाउनुहुन्छ है यो सबै घरमा।
म सबै, मैले रुमालहरू पनि बनाएको थिएँ, त्यो दराज सार्ने बेलामा कहाँ राखेँ कहाँ भेट्टाइनँ।
ए।
यस्तो फुलहरू त त्यो अलि थियो रुमाल, अनि यस्तो यस्तो पर्सहरू, यस्तो पर्सहरू पनि थियो।
हजुर। ए, यो पर्सहरू पनि आफै बनाउनुहुन्छ।
आफैले बनाएको पर्स, अनि त्यो भेटाउँदै भेटाइनँ, ढिला भयो भनेर।
हजुर, हजुर। बाटेको धुप सिप भयो भने आफै घरमा गर्न नि सकिन्छ। यो पनि उहाँको आफ्नै होइन त? उहाँले पनि आफै बनाउनुहुन्छ है।
यो पनि आफैले।
यो पनि आफैले हो? ए।
भुटनदेवी मन्दिर।
यो पनि ह्यान्डमेड हाम्रो यो हेटौँडाको भुटनदेवी मन्दिर। मनोहरी गाउँपालिका। यो चाहिँ हार्पिक फिनेलहरू जस्तो छ। हार्पिक फिनेल, महाविष्णु मसला चाहिँ मसलाहरू। यो पनि तपाईँको यो ह्यान्डमेडै होइन त सबै?
यो चाहिँ मकवानपुर हस्तकला समितिबाट हो। अब चाहिँ यहाँ ब्रेकफास्ट खानु हाल्नु अलिकति एक थोपो होइन, भयो भयो भयो। ब्रेकफास्टमा चाहिँ
मनपर्छ हजुरलाई?
म त ब्रेड, अन्डा तरकारी।
यो म्याम, यो राम्रो छ। हतार हतार बनाएको हेर्नु।
मैले यही खिचेको छु कि फर्स्टमा।
हतार हतार बनाएको।
क्यान्डलहरू।
तर हतार हतार बनाउनु खतरा बनाउनु भएको।
नसुक्ला भनेर कति
साबुन ए, पहिलो हात बसिसक्यो नि त, अनि हात बस्नेलाई के भएर ए खतरा बनाउनु भएको छ सानो सानो।
साबुन हेर्नु म्याम मेरो।
यो चाहिँ कहाँको हो?
यो यहीँ हेटौँडा नै हो।
हेटौँडाकै हो।
आस्कामे।
किन राखेर?
खतरा बनाउनु भएको छ क्या तपाईँले यो।
250 परेछ। र युज रियुज पनि हुन्छ नि भनेर।
युजफुल हुन्छ नि त्यो
बास्ना आउँदो रहेछ।
एकदम राम्रो साबुन, हामी आफैले बनाएको।
कस्तो बास्ना आएको है साबुन त।
सबै मेरो आफू बनाएको। यो चाहिँ धेरै बनाएन मैले साबुन चाहिँ।
पहिलोचोटिको हातमा यति राम्रो, अरू त उहाँको।
ए, पहिलोचोटि हो यो साबुन चाहिँ?
साबुन चाहिँ अरू त उहाँको त
साबुन चाहिँ लानु पर्ला है।
तपाईँ उहाँको आएर छोड्नु नि यो नदेखेको मान्छे।
साबुन अहिले लिन्छु।
क्यान्डल।
कस्तो दामी रहेछ यार क्यान्डलहरू।
क्यान्डल झन् गजब छ।
तपाईँको पसलै हो?
छैन, अब चाहिँ खोल्नु।
ए ए ए।
घरैबाट गर्नुहुन्छ?
ए ए।
म्याम, यही भन्नु पाएन।
हजुर।
यहाँ पनि रहेछ क्यान्डलको। ए, यो पनि क्यान्डल, बुकेवाला क्यान्डल। अँ, ए, रोजमेरीको रहेछ।
ट्यालेन्ट के है।
हाम्रो रोजमेरीको पो रहेछ।
खुइलिँदैन यो गोल्ड?
खुइलिँदैन, कति समय समय चल्छ नानी।
पञ्चधातु। तरकारी हेर्दै राखेको छ मेवा आकर्षण। हो, मलाई सबभन्दा युनिक लाग्यो भनेको कि अहिले लास्टमा जाने बेलामा किन्नुपर्छ। भइरह तपाईँलाई?
एकदम रमाइलो।
कस्तो आज फर्स्ट एक्सपिरियन्स, के फिल भइरह
हजुर।
तपाईँलाई?
मलाई एकदम, मैले के सोचेको थिएँ भने यहाँ आएर एकदम अल्छी लाग्छ होला भनेको, सबैको आफ्नो मेहनत त्योहरू देख्दाखेरि, सो गर्दाखेरि, हेर्दाखेरि एकदम खुसी लाग्यो।
अँ, त्यो चाहिँ हो, त्यो चाहिँ हो है। यहाँ चाहिँ सबैजना महिला, प्रायः सब प्रायः महिला उद्योगबाटै हो होइन। सबैले आफ्नै अब आफ्नै उत्पादन, आफ्नै ह्यान्डमेड सबैले गर्दाखेरि चाहिँ रमाइलो लाग्यो है।
एकदमै।
त्यही हो, सबैजना हेर्दै हुनुहुन्छ।
दामी रहेछ। मेरो उनी सामान ओझेल पारिछ, सामान ओझेल पारिछ।
अँ, गिफ्ट दिनुभयो है।
घरको लागि मोडुलर किचन। हजुर।
यस्तो सामान हुन्छ। यसमा तपाईँको सफा सजिलो हुन्छ।
हजुर हजुर।
अनि बिग्रिने मक्किने गइने हुँदैन नि त यो।
केपिसी ग्यास सिङ्क। खानाको टाइम, खानाको टाइम अब।
धेरै माया लगाइदियो।
मेरो नातिनीलाई भनेको।
घुम न घुम।
हजुरहरूले चाहिँ होलसेलमा पनि दिनुहुन्छ? छैन। हजुर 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 हजुर। ए। प्रमाणपत्र चाहिँ पाइसक्यो होइन, मकवानपुर महिला उद्यमी व्यवसायी सङ्घ। समापन कार्यक्रम चाहिँ हुँदैछ। अब चाहिँ सकिन लाग्यो, अब चाहिँ घर जाने हो। के हो, फिलिङ टायर्ड?
निद्रा लागिरहेको छ मलाई एकदम।
निद्रा लागिरह। दिदी, तपाईँलाई कस्तो फिल भइरह?
मलाई निद्रा लाग्दैन आज।
पैसा पैसा।
पैसा।
पैसा भएपछि निद्रा लाग्दैन है। अब चाहिँ आज चाहिँ हामी फर्स्ट टाइम भेटेको। अब चाहिँ जे होस्, कन्ट्याक्टमा आइसक्यो हामी, कन्ट्याक्टमा आइसक्यो अब हामी।
अब चाहिँ हामी